हेलो गाइज भन, नमस्ते भन। मेरो नाम मेहरिमा हो। Welcome to मेरो बाबाको भ्लग भन। टुडे होइन न, आज हामी मिलन पोखरी पेल्टीमारी भन न जाँदैछौँ। त्यहीँ उभ न, त्यहीँ उभ न। आउनुहोस् है सबैजना भन न, नाटक हेर्नु भन। अब यता घुम घुम, यता घुम। ए त्यता नजिकै नजिकै त नआउनु। हेलो हेलो, फाइनली हामी मिलन पोखरी आइसकेको छौँ। मिलन पोखरी हो, यहाँनिर नाट्य महोत्सव भइरहेछ चुलाचुली पाठशालाको। फाइनली हामी आइसकेको छौँ। म तपाईँहरूलाई यहाँको देखाउँछु एकदम के कस्तो छ भनेर। यो चाहिँ सब चुलाचुलीभरिकोले भनौँ न, चुलाचुलीभरिको साथीहरूले चाहिँ एउटा तेस्रो चुलाचुली पाठशाला नाट्य महोत्सव 2081 रङ्गमञ्चसँग प्रकृति र कला आयोजक चुलाचुली रङ्गमञ्च। एकदमै खुसी लाग्छ, खुसी मान्नुपर्छ हामीले अहिले। जस हाम्रो ठाउँमा पनि यति कार्यक्रम भइरहेको छ, एकदमै खुसी छौँ हामी। हाम्रो बलि सर पनि हुनुहुन्छ यहाँनिर। हेलो हेलो, नमस्कार हजुर। हजुर, नाटक हेर्नु पऱ्यो?
पऱ्यो पऱ्यो।
हजुर, ठिक छ। कतिखेर आउनुभयो?
अघि नै आएको।
नाटक हेर्ने हो त हामी?
हेर्नु नि मजाले।
ल ल, यस जाउँ न नि, बोक्नु नि बहिनीलाई। हाम्रो गाइडहरू आउँदै हुनुहुन्छ। फेरि हेलो भन्नु। हामी अहिले चुलाचुलीमा छौँ। चुलाचुली रङ्गमञ्चको तेस्रो प्रस्तुति हो। यहाँ देख्न सक्नुहुन्छ प्रकृतिसँग कला र साहित्य। एकदमै राम्रो राम्रो। हेर्नु हाम्रो मुन्दुम, यो केही छ यसको विशेषताहरू, यो चाहिँ बुझ्न पर्ने हुन्छ। म नाटक गर्छु, म नाटक हेर्छु, नाटक गर्छु भने यता, हेर्छु भने यता अरे। हेर्न सक्नुहुन्छ आमामा अत्यन्तै बाक्लो उपस्थित रहेको रहेछ यहाँनिर। देख्न सक्नुहुन्छ म स्पटमा ठाउँमा आइसकेको छु। यो हाम्रो चुलाचुली एकदमै राम्रो देख्न सक्नुहुन्छ। हिमाल पनि रहेछ त्यहाँनिर। चुलाचुली पाठशाला नाट्य महोत्सव त्यो पनि हेर्नुहोस्। सागरे यहाँ एकदमै दामी दामी, यत्तिकै चाहिँ हुनुपर्छ। ल भन अब, हामी नाटक हेर्नु आएको, सबैजना आउनुहोस् है। एकदमै मेरो चाहिँ यो नेचर प्रकृतिसँग यसरी नाटक हेरेको चाहिँ पहिलोचोटि। प्रकृतिसँग कला र साहित्य एकदमै मेरो लागि चाहिँ यो नयाँ अनुभव रहनेछ। होइन होला भन्दैछ सागरेले। सागरे काका ब्याट भनौँ न, सागरे काका ब्याट भनौँ न। कार्यक्रम सुरु भइसकेको छ।
चुलाचुलीबाट कलाकार साथीहरूको प्रस्तुति छ। उहाँहरूलाई हामी केही समय पश्चात उहाँहरूको चार सुर सङ्गीत कार्यक्रममा रूपान्तरण गरिनेछौँ र त्योभन्दा अगाडि म आजको कार्यक्रम अध्यक्षता गरिदिनु हुनको लागि चुलाचुली रङ्गमञ्चका अध्यक्ष र रङ्गमञ्चको
तपाईँले किन अगाडिको क्यामेराबाट भिडियो बनाउनु हुन्न? राम्रो आउँदैन?
हेलो
प्रस्तुति नाटक
हेलो हेलो खै हेलो
हेलो गरिदिउ,
हुनेछ र त्यस पश्चात
गरेको
हेलो गरिदिउ न।
कमिक गुरुङ चुलाचुली 2बाट the young of लौकी मञ्चन हुनेछ आजको दोस्रो नाटक र आजको तेस्रो।
मेरी माता बेजु सुरु भएको
अँ
उहाँ हेर। ए साउन्ड सिस्टमहरू त्यहाँ।
जिजस।
शुद्ध छ यो।
मोटाएछ।
छोडिदिनु सुतो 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 यहाँ हेर्नु।
ए
टिचरले हानेकै हो कि नक्कली हो?
छोडिदिनु छोडिदिनु सुतो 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 सुतो।
कसो देखेको?
कस्तो हुन्छ नि
त्यहाँ भित्तामा छ नि एउटा मान्छे।
साउन्ड।
ड्रोन पनि निकाल्यो।
छ्या।
के भयो? अर्को बेला पनि कराउनु न।
अस्तित्व यो प्रकृतिलाई।
म कुनै जीवन होइन, वस्तु एउटा माध्यमबाट यहाँ आइपुगेको। यदि मेरो हुनु असर नै हो भने सृष्टिको विरुद्ध मलाई बनाउनु नै किन? यहाँभन्दा बाहिर मेरो पनि आफ्नै संसार छ, जहाँ म जस्ता हजारौँ छन्।
त्यो प्लास्टिकले
मलाई उहीँ पुर्याउनु छाडेर यो जग्गामा ल्याएर किन छाड्यो?
तिमीलाई यो घुर्ना देखाउनु मानवको स्वार्थ थियो होला। अब उही मानव तिम्रो विरुद्ध बनिछ, तर यो खुमरी कहिले रोकिने छैन। आउँछ उही मानवीय बस्ती उठेर ल्याउँछ प्लास्टिक अनि धुपाको पहाडको ढङ्गुर।
यसमा मेरो के अपराध? न त म आफै आएको हुँ, न त मेरो यो इच्छा हो। मलाई त जसले जहाँ पुर्याउँछ उही मेरो घर।
हामी चाहेर पनि एउटै।
प्रस्तुति नाटक the land of monkey.
नाटक हेर्दै हेर्दै हिँड्नु परेको अवस्था भइरहेछ। अब नाटक हेरेर हामी फर्केको अवस्था, हामी घरको फर्केको अब।
आजको यो भ्लगलाई यहीँ अन्त्य गर्दै के कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला मेरो भ्लगलाई। हस्त।